के छ तपाईँहरू यो अम्रेला स्ट्रिट पनि टिकटक बनाउँदै हुँदो रहेछ है, कस्तो लागिरहेछ तपाईँलाई? कतिवटा टिकटक बनाउनु भयो अहिलेसम्म यहाँ मुनि? दुईटा बनाइसक्नुभयो?
तपाईँको कोभिडको कारणले यो हाम्रो व्यापार व्यवसाय खस्किँदै गइरहेको अवस्थामा हामी चिया गफ गर्ने बेला यहाँ दाईहरूसँग व्यापारीसँग अब के गर्ने त भाइ भन्ने बेला मैले चाहिँ अब दाइ यसो गरे कसो होला, यो कन्सेप्ट मसँग एउटा छ, ए अब यो गरे कसो होला भन्ने कन्सेप्टमा चाहिँ व्यापारी दाईहरूले पनि साथ दिनुभयो यसमा गर्छु भनेर होइन।
हजुर हजुर हजुर।
त्यही कारणले चाहिँ यो अहिले सक्सेस भइरहेछ।
आदरणीय दर्शकबिन नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन अहिले तपाईँले यो देखिरहनु भएको छ अम्रेला स्ट्रिट, जुन चाहिँ न्यु रोड गेटबाट सुरु भएर सङ्कटा मन्दिर जाने बाटो हुँदै बाहिरपट्टि आरएनएससीको पार्कसम्म बनाउने योजना रहेको छ, जुन अहिले आधा मात्र बनेको छ, आधा जति बन्न बाँकी छ। तैपनि अहिले यहाँनिर टिकटक बनाउने, फोटो खिच्ने लगायतका धेरै मानिसहरूको यहाँनिर चहलपहल बढेको छ। हेलो नमस्कार,
नमस्ते दाइ।
के छ तपाईँहरू यो अम्रेला स्ट्रिट पनि टिकटक बनाउँदै हुँदो रहेछ है, कस्तो लागिरहेछ तपाईँलाई? कतिवटा टिकटक बनाउनु भयो अहिलेसम्म यहाँ मुनि? दुईटा बनाइसक्नुभयो? आज मात्रै बनाउनु भयो कि हिजो अस्ति नै बनाउनु भयो?
फर्स्ट टाइम आएको हामी फर्स्ट टाइम
ए यसरी तपाईँले कसरी थाहा पाउनुभयो यहाँ अम्रेला स्ट्रिट छ, यहाँ टिकटक बनायो भने अलिक धेरै फलोज हुन्छ, भ्युज हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
फेमस छ हो नि त यो, अनि टिकटकै थ्रुबाट अब यस्तो डेकोरेसनहरू
हजुर।
आउनु मन लाग्यो।
ए भन्नाले अरूले टिकटक बनाएको देखेर तपाईँलाई पनि यहाँ हामी पनि बनाउनु पाएदेखि हुन्थ्यो भने। कति छन् तपाईँहरूको टिकटकमा फलोवरहरू? धेरै छैन? ए
फलोवरहरू चाहिँ नसोध्नु हामीलाई।
ओके ठिक छ, ल हस् बनाउनु, तपाईँहरूको टिकटक राम्रोसँग अब धेरैले हेरुन् है। ल हस्।
यो चाहिँ मिडिया मार्फत हो, मैले पनि यो मिडियामा आएको थियो, अब मिडियामा आउने भने मैले चाहिँ यो खिचेर राखेको थियो, स्न्यापसट हालेर राखेको थिएँ।
हजुर हजुर
पछि अब यहाँ तपाईँको कोभिडको कारणले यो हाम्रो व्यापार व्यवसाय खस्किँदै गइरहेको अवस्थामा हामी चिया गफ गर्ने बेला यहाँ दाईहरूसँग व्यापारीसँग अब के गर्ने त भाइ भन्ने बेला मैले चाहिँ अब दाइ यसो गरे कसो होला, यो कन्सेप्ट मसँग एउटा छ, ए अब यो गरे कसो होला भन्ने कन्सेप्टमा चाहिँ व्यापारी दाईहरूले पनि साथ दिनुभयो यसमा गर्छु भनेर होइन।
हजुर हजुर हजुर।
त्यही कारणले चाहिँ यो अहिले सक्सेस भइरहेछ।
अब यसले जुन यहाँ यो क्षेत्रका व्यापारीहरूलाई कस्तो असर पार्ला, कतिको राम्रो होला यसले?
जहाँसम्म लाग्छ अब 100% चाहिँ मान्छेको फ्लो चाहिँ यहाँ हुन्छ होइन।
हजुर
अब हाम्रो व्यापारी दाईहरूले पनि बाहिरभन्दा सस्तो सामान बेचौँ भनेर मैले चाहिँ एकदम उहाँहरूलाई पनि त्यही भनिरहेको छु।
हजुर
अब अरू ठाउँमा भन्दा बरु हामी सस्तोमा बेचौँ, कस्टमर बढी बढी तानौँ, त्यो गरे हाम्रो भोलिसम्म यो बजारमा सस्तो पाइन्छ भन्ने एउटा बस्छ भन्ने कुरा गरेको छु दाईहरूलाई।
हजुर हजुर हजुर
उहाँहरूले पनि हुन्छ भन्नुभएको छ होइन। जस्तै यो अब तपाईँ सबैहरू मलमा यो हाम्रो मलहरूतिर हुन्छ यस्तो सबै डेकोरेसनहरू होइन।
हजुर
अब हामी पनि स्ट्रिटमा एउटा गर्न सके त हाम्रो पनि त केही होला भन्ने कुरामा चाहिँ हामी सबै मिलेर चाहिँ यो गरेको हो।
हजुर। खासमा यो एरियामा अहिले यो स्ट्रिट जुन अम्रेला स्ट्रिट बनाइसकेपछि चाहिँ अहिले भिडभाड अझ बढेको छ होइन, अझ अब मान्छेहरू आउने, टिकटक बनाउनेदेखि लिएर धेरै अब चहलपहल एकदमै बढेको छ। यसबाट व्यवसायहरू कतिको उत्साहित हुनुहुन्छ, तपाईँले के पाउनु भएको छ व्यवसायबाट? यो अम्रेला स्ट्रिट बनाउनु कस्तो सहयोग तपाईँले पाउनुभयो?
उहाँहरूको सहयोग नपाएको भए त आजको दिनमा यो हुँदै थिएन, त्यो चाहिँ 100% हो होइन।
हजुर हजुर
उहाँहरूको सहयोग साथले नै यो भएको हो होइन।
हजुर
अब व्यवसायी तपाईँको भन्दा नि मान्छे तपाईँको फ्लो पहिला हामी कहाँ 100जना हिँड्छ भए हाम्रो कन्सेप्टमा फर्स्टमै कुरा गर्नुमा चाहिँ अब यहाँ 10,000 जाने मान्छे हामी ल्याउने यहाँ एटलिस्ट मान्छे फ्लो भयो कि हाम्रो पसलहरू देख्छ होइन।
हजुर हजुर हजुर
एटलिस्ट यो ठाउँमा यो छ भनेर चिन्छ भनेर चाहिँ पछिको लागि अहिले केही फाइदा नहुने पछिको लागि चाहिँ सडन हुन सक्ला भनेर चाहिँ यो गरेको हो।
मेरो चाहिँ अब गोल्ड स्टारको पसल हो।
हजुर।
हजुर, यहाँ चाहिँ अब सङ्कटा मन्दिरको मुखैमा छ। हजुरहरूले चाहिँ अब हेरेर खोजेर अब आउनु पर्दैन होला जस्तो मलाई लाग्छ।
देखिने ठाउँमा छ तपाईँको।
देखिने ठाउँमा छ।
तपाईँहरूको यो पसलभन्दा बाहिरपट्टि स्ट्रिट अम्ब्रेला बनाएर सबैतिर एकदम रङ्गीचङ्गी बनाएको छ, सबैतिर हिट छ है अहिले।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यसरी मान्छेहरूको फ्लो अलिक बढिया छ?
यो अब हामी भनौँ न एकदमै शान्त उसमा थियो, मान्छेहरू आइरहेको अवस्था थिएन। यो अहिले अम्ब्रेला मार्केट चाहिँ बनाउने भनेर यो जुन कार्यक्रम सुरु गरिएको छ, अहिले चाहिँ केही अब मिडियाहरूमा पनि अब पुगेको छ कि जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो कारणले मान्छेको चहलपहल चाहिँ भइरहेको जस्तो छ भनौँ न।
मान्छेको चहलपहल बढेको छ। तपाईँको व्यवसायमा कतिको फरक परेको छ है?
व्यवसायमा केही परिवर्तन भएको हामीले अनुमान गरेका छौँ र हुन्छ भन्ने पनि हामीले सोचेका छौँ।
हजुर। अहिले त जति बनाउनु पनि सबै बनाइसकिएको पनि रहन्छ होइन?
बनाइसकेको छैन, अझै केही 3-4 दिन 5 दिन अझै लाग्ने छ, समय लाग्नेछ।
हजुर।
त्यसमा त्यो सबै तयारी भइसकेपछि चाहिँ यसको भनौँ न सब यो ठाउँको यो भनौँ यसको के भन्छ यसलाई चाहिँ
यो एरियाको
एरियाको चाहिँ हजुर धेरै राम्रो हुने सम्भावनै देखिन्छ।
भन्नाले यो एरियाको बिजनेस राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरू सबैजना मिलेर गर्नुभएको।
बिजनेस चाहिँ राम्रो हुन्छ भन्ने हामी सबैजना मिलेर चाहिँ हामीले अब प्रत्येक पसलको चाहिँ 5,000का दरले पैसा दिएका छौँ, राम्रो होस् भनेर।
हजुर।
अब हामी पनि अब कोरोनाको कारणले अब व्यापारमा मार परिरहेको थियो, कसरी हुन्छ, कसरी व्यापारलाई अघि बढाउन सकिन्छ भनेर अब हामी पनि लागि परेका छौँ।
हजुर।
यो चाहिँ पर्यटक क्षेत्र नै होस् भन्ने हामीले लिएर अघि बढेका छौँ।
भनेपछि अब यो भइसकेपछि अलिकति बिजनेस हाम्रो राम्रो हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
हामी केही अब हेरौँ न, ढुक्क हुँदैछौँ। अब यो अब नयाँ वर्ष पनि आउँदैछ होइन, त्यसमा पनि मान्छे आकर्षित भएर चाहिँ अब यो बाटो नहिँड्ने मान्छेहरू पनि यो छाता अम्ब्रेला चाहिँ मार्केट यहाँ छ भनेर जसले थाहा पाउनुहुन्छ अनि आएपछि त केही व्यापार बढ्छ भन्ने हामी आशमा छौँ।
हजुर। हजुर। मान्छेहरू बाहिर आएर टिकटक बनाएको, तपाईँको फोटोहरू खिचेको देख्दा कस्तो लाग्दो रहेछ?
रमाइलो लाग्दो रहेछ। अब यस्तो हुन्छ भन्ने नि अब हामीलाई थिएन होइन।
हजुर।
यसरी चाहिँ मान्छेको भिडभाड बढ्दा राम्रै होला भन्ने हामीले सोचेका छौँ।